बापरे साथीहरू, पानी हेर्न सक्नुहुन्छ है, भित्रै पसेछ आज। साथीहरू, हामी चाहिँ जाँदैछौँ पानी भर्न। सो म देखाउने छु तपाईँहरूलाई, भल आएको चाहिँ छैन अवस्था। छाता छाता भाँचिन लाग्यो साथीहरू पुरा होइन, हाँगै हाँगा छ नि यतातिर चाहिँ। हिँडी साथीहरू, हामी चाहिँ बल्ल बल्ल यताबाट आइपुग्यौँ है। अनि यो चाहिँ हेर्दाखेरि सानो देखेको छ होला। कपारे क्या फाइदा हुआ इतना दूर आने का। साथीहरू, यसलाई भनिन्छ कि कालो साउन, कालो साउन भन्छन् है। कालो साउनमा एकदमै पानी पर्छ भन्छन्, हो रहेछ। पानीको कलर हेर्नु सक्नुहुन्छ साथीहरू, एकदमै चेन्ज भएको छ आज। आरामसे आरामसे।
Soft strums of Acoustic guitar blend with the gentle sound of the waves crashing against
हो, छाता पुग छाता। साथीहरू, म चाहिँ पानी लिएर आएर खाना बनाएँ। अनि यहाँ चाहिँ टमाटरको चटनी बनाएको छु। यो चाहिँ हिजोको। बाबु चाहिँ दहीसँग खाँदैछ।
Weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound Distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
ए गिर्न नै। बापरे साथीहरू, पानी हेर्न सक्नुहुन्छ है, भित्रै पसेछ आज त। रातभरि पानी परेको, म चाहिँ उठेर बाहिर आएर त यस्तो भएको छ यहाँ त। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि साथीहरू, अहिले चाहिँ 6 बजेको छ है। म चाहिँ सुतेको थिएँ अनि बिउतेर त यति धेरै पानी आएको साथीहरू, यति धेरै पानी आएको है। बाहिर आउँछु त पानीभित्र पसेको रहेछ। अनि अहिले पनि आइरहेको छ। म चाहिँ बाहिर आएर भिडियो स्टार्ट गर्दैछु थोरै है। अनि त्यहाँ परको खोला के साथीहरू, जहाँ हामी पानी ल्याउनु जान्थ्यौँ नि पहिला, यति धेरै उम्लेको छ, यति धेरै उम्लेको छ साथीहरू है। यति धेरै आवाज गरेको छ क्या, ठुलो ठुलो ढुङ्गाहरू पल्टाइरहेको छ। त्यो चाहिँ थारे खोला हो साथीहरू होइन। थारे खोला चाहिँ उम्लो भने फेरि विपत्तै तरिकाले उम्लिन्छ नि त। सो एकदमै आवाज गरेको छ। अनि मलाई चाहिँ एकदमै डर लाग्यो साथीहरू पानी, मलाई फेरि यस्तो पानी पर्दाखेरि है एकदमै डर लाग्छ। अनि म चाहिँ बिउतेर बाहिर आएर हेर्छु त यति धेरै पानी आएको, यति धेरै पानी आएको साथीहरू है। अचम्मै तरिकाले पानी आएको छ आज रातभरि है। अनि म चाहिँ त्यही भिडियो स्टार्ट गरेँ। अनि पर खोला हेर्न जाऊँ कि भनेको डर पनि लागेको छ कि साथीहरू, यति धेरै ठुलो उम्लेको छ अनि डर लाग्छ। म चाहिँ जाँदैन। अब चाहिँ बनिरहनु होला मेरो साथमा, अलि पछि गएर देखाउँछु म तपाईँहरूलाई। पहिला पानी, गरम पानी। क्या है? P P P. ल यो खा अनि पानी ल्याउनु जाएंगे है ना ऊपर से देखेंगे पानी नहीं है यहाँ, बिल्कुल भी नहीं है पीने पानी। पर से जाना पड़ेगा, यहाँ पर तो भल आया पूरा। साथीहरू, हामी चाहिँ जाँदैछौँ पानी भर्न। सो म देखाउने छु तपाईँहरूलाई, भल आएको चाहिँ छैन, आवाज त एकदमै गरेको छ है। पानी चाहिँ रातिदेखि आएको, राति 2-3 बजीदेखि आएको होला कमसेकम है। त्यहाँदेखि एक थोपा पनि बित्या छैन क्या, एक सेकेन्डको लागि पनि बित्या छैन। मेरो बाउ चाहिँ उता छ, हामी चाहिँ जाँदैछौँ, देखाउने छु है त। हिँडी हिँडी। यहाँको पानी चाहिँ पिने लायक छैन कि साथीहरू। आज राति बजी कन्टिन्यू पानी परेको नि त, एकदमै धमिलो पानी आइरहेको छ। सो त्यही भएर जाँदैछौँ। यो पानी छाता देखेको त, छाता न भाँचेछ है, छाता के हो? ए हिँड हिँड। आवाज आइरहेको। बिहान झन् कति ठुलो ठुलो ढुङ्गाहरू पल्टाइरहेको थियो। जल्दी आ। ए छाता छाता। साथीहरू, यहाँनिर हामी जान्थ्यौँ है, अनि यति ठुलो भल आएको साथी, जान सक्छौँ त जान? चले जाएंगे। ऊ कति ठुलो भएर गएको तल पल्लोपट्टि त्यस्तै आएको छ, पल्लोपट्टि खोलामा देख। साथीहरू, यहाँबाट जानलाई चाहिँ हामीलाई आँट आएन। अब चाहिँ ऊ माथिबाट घुमेर जाँदैछौँ, हेर्छौँ कस्तो छ, नभए त फर्केर जानुपर्ने साथीहरू। र आज पानी के पिने हो। छाता देखेको छ, छाता छाता भाँचिन लाग्यो साथीहरू पुरा होइन, हाँगै हाँगा छ नि यतातिर चाहिँ। हिँडिन् भिजो पछाडि तेरो। यहाँ से तो और भी जा नहीं पाएंगे साहिल, देखो ऊपर कैसा है। यहाँ से तो और भी नहीं जा पाएंगे, रुक रुक।
पहले मम्मी जाके देख रहे हैं गाइस, देख सकते हो आप।
बल्ल बल्ल यताबाट आइपुग्यौँ है। अनि यो चाहिँ हेर्दाखेरि सानो देखेको छ होला, तर पनि यो ठाडे खोलो हो नि त साथीहरू। अनि एकदमै कडा हान्छ क्या यसले चाहिँ। अनि ढुङ्गाहरू माटोहरू बगाएर ल्याएको हुन्छ। अनि ढुङ्गाले खुट्टामा हान्यो भने त खुट्टा फिस्लिन्छ नि त साथीहरू। अनि एकदमै डर लाग्छ क्या मलाई त। ऊ माथिबाट हेर्नु कस्तो उर्ले। साथीहरू, पानीको कलर त यहाँ पनि चेन्ज भएको छ आज। कबार है? क्या फायदा हुआ इतना दूर आने का? हाँ, छी। चलो, गरम करके, गरम करके पिएंगे। ऊपर नल का से तो थोड़ा साफ ही होगा ना। साथीहरू, यसलाई भनिन्छ कि कालो साउन, कालो साउन भन्छन् है। कालो साउनमा एकदमै पानी पर्छ भन्छन्, हो रहेछ। आज रातभरि बिदो गर्नेको एक पनि नाम लेखेन, एक सेकेन्डको लागि पनि पानी कम भएन क्या आज। पानीको कलर हेर्नु सक्नुहुन्छ साथीहरू, एकदमै चेन्ज भएको छ आज यो पानीले गर्दा। आराम से, आराम से। हो। छाता पुङ, छाता। ये कहाँ पुग्ने हो त? इतना तेज आती है ना, इतना तेज आती है, बहुत तेज है भाइ। चल। साथीहरू, म चाहिँ पानी लिएर आएर खाना बनाएँ। अनि यहाँ चाहिँ टमाटरको चटनी बनाएको छु। यो चाहिँ हिजोको आलुको तरकारी, यहाँ पानी भइहाल्यो। यहाँ चाहिँ दही साथीहरू, हामीले घरमा जमाएको थियौँ है, खासै राम्रो तरिकाले त जमेको छैन। यहाँ रहेको छ रोटी। अब चाहिँ खानेछौँ है त। बाबुले चाहिँ दहीसँग खाँदैछ। जम्ने त जमेछ, तर त्यति राम्रो तरिकाले चाहिँ जमेको छैन दही। हिजो साँझ जमाएको साथीहरू। राम्रो छ नि साहिल दही त? अलिक कौलो छ कि, म फेरि खट्टो खालको मनपर्छ मलाई फेरि है। यो चाहिँ कौलो छ किनकि साँझ जमाएको हो नि त, छिटै खाएर पनि भयो होला है। सो साथीहरू, आज रातभरि दिनभरि पानी पर्नेको पश्चात अहिले चाहिँ थोरै बिदो गरेको छ। अहिले चाहिँ 6 बज्न लागिसक्यो साथीहरू। साँझपल्ट थोरै बिदो गरेको छ है। अनि मैले चाहिँ बिदो गरेको बेला थोरा कद्दुको मुन्टा अनि गोलकाँक्रीको मुन्टाहरू टिपेर रेडी बनाएको छु। अनि थोरै चना भिजाइदिएको छु, आलु र चनाको तरकारी बनाउने भनेर साथीहरू। सो बनिरहनु होला। आजको अहिलेको मौसमको हाल चाहिँ यस्तो छ साथीहरू, त्यही पनि कुहिरो छ है डम्मै। अनि अलिअलि छिटा चाहिँ परिरहेको छ भुसभुसे पानी है।
साथीहरू, हामी चाहिँ आएको छौँ पानी ल्याउन। अघि पनि आएको थियौँ साथीहरू, यति धेरै मान्छेहरू थियो अनि फर्केर गएको है। अहिले चाहिँ खाली रहेछ। मैले चाहिँ खानासाना बनाएर, खाना बनाएर भन्दा पनि सब्जी र भात दाल बनाइ छोडेँ, भात बसाली छोडेको छु है। अनि अहिले चाहिँ साफ आइरहन्छ। बिहान चाहिँ यो पानी पनि एकदमै खराब आइरहन्छ साथीहरू, कलर एकदमै खराब थियो यसको। अहिले चाहिँ सँगलो आइरहेछ मजाको पानी, होइन? अहिलेको मौसम चाहिँ यस्तो खालको भएको छ साथीहरू। थोरै पानी बित्दिएको छ है। आज चाहिँ रातभरि दिनभरि पानी पर्यो। भरिस् अर्को पनि भर्न छिटो, म भरौँ। ए गिर्न नै। साथीहरू, यहाँ चाहिँ डुप्लिकेट हेमराज भुजेल, डुप्लिकेट हेमराज भुजेल हो यो चाहिँ।
मेरा वाला तो।
अचानक ट्रक का इंजन बंद हो गया। मैं ट्रक से उतरकर इंजन को सही करने की कोशिश करने लगा, लेकिन मैं इसे सही नहीं कर पाया।